वास्तविक समस्या कहाँ हो त्यसलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समाधान कति कति छिटो चाहिँ हामी काम गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढाउने कार्ययोजना चाहिँ हामी बनाउन चाहन्छौँ। एउटा सडकको बालबालिका, एउटा हिंसामा परेको बालबालिका, एउटा बेचिएको बालबालिका र समस्यामा परेको बालबालिका चाहिँ यो देशको भोलि चाहिँ राष्ट्रको प्रमुख कसरी हुन सक्छ त्यो ढङ्गबाट हामी सोच्छौँ। उनीहरूलाई संरक्षण मात्रै होइन, उनलाई सामान्य अधिकार मात्रै होइन, उनले चाहिँ यो देशमा पाउने सम्पूर्ण सुविधाहरू प्राप्त गरेर साँच्चीकै यो देशको चाहिँ प्रमुख हुने जिम्मेवारीसम्म चाहिँ कसरी त्यो बालबालिकालाई पुर्याउन सकिन्छ एउटा सडकबाट भन्ने खालको एउटा नयाँ दृष्टिकोण चाहिँ हामी अगाडि पेश गरेर अगाडि जाँदैछौँ। हामीले सडकमा भेटेका बालबालिकाहरूलाई बालगृहमा लगेर अथवा गलत केही प्रयोजन गरेका बालबालिकाहरूलाई बाल सुधार गृहमा राख्ने गरिएको छ। ती बालगृह र बाल सुधार गृहमा चाहिँ हामी सिर्जनात्मक कामहरू गराउँछौँ कि अहिलेसम्म नगराएका, जस्तो त्यहाँनिर गरिने कामहरू त्यहाँ एउटा मापदण्ड त हुन्छ, त्यहाँनिर हामी लगेर चाहिँ भोलिको दिनमा चाहिँ त्यो बालबालिकाले चाहिँ कस्तो बनोस् त भन्ने खालका क्लासहरू चाहिँ हामी बालगृहमा भएका छन् छैनन्, भएका छन् भने ती सन्देशभन्दा अलिक फरक ढङ्गबाट चाहिँ यो देश कसरी बनेको थियो र देश अब कसरी बन्छ, हाम्रो देश निर्माणमा तपाईँ बालबालिकाको भूमिका के हुनुपर्छ भन्ने दृष्टिकोण सहितका कार्ययोजनाहरू चाहिँ हामी त्यहाँ प्रस्तुत गर्छौँ।
दर्शक मनोहर नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय बाल अधिकार परिषदका नवनियुक्त उपाध्यक्षसँग नेपालको बालबालिकाहरूको वर्तमान अवस्था, समस्या र चुनौतीहरू, समाधानको उपायको विषयमा हामी छलफल गर्नका लागि उपस्थित भइरहेको छौँ। समाजलाई एक खालको योगदान दिनुभएका त्यस्ता व्यक्तित्व जो पछिल्लो समयमा राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्षको पदमा पदासीन हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्छौँ। बम बानिया हुनुहुन्छ। बम सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ लोकमणिजी,
खास गरेर खोटाङ जस्तो एउटा जिल्लाको भूमिमा जन्मनु भएको दिक्तेल रूपाकोट मझुवागढी पाथेका यहाँको जन्मघर, त्यहाँबाट देशको बालबालिकाहरूको वर्तमान समस्या, चुनौतीहरू, यसको चाहिँ समस्याको समाधान गर्ने एउटा ठुलो सपना अथवा ठुलो लक्ष्य लिएर देशकै एउटा प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष हुनुभएको छ। सबैभन्दा पहिला त यहाँलाई यहाँको यो कार्यकाल शुभ रहोस्, यो कार्यकाल चाहिँ सफलता रहोस्, यो सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। र मैले जुन जिम्मेवारी प्राप्त गरेको छु यसलाई म मर्यादित ढङ्गबाट चाहिँ आफ्नो कार्यकालमा चाहिँ अगाडि बढाउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
विषयवस्तुतिरै प्रवेश गरौँ। मुलुकमा लामो समयको एउटा राजनैतिक सङ्घर्ष भनौँ, 10 वर्ष जनयुद्ध, त्यसै गरी चाहिँ 62-63को जनआन्दोलनको महत्त्वपूर्ण उपलब्धिको रूपमा राज्यमा चाहिँ संविधान निर्माण हुनु, सङ्घीयतामा राज्य प्रवेश गर्नु र सङ्घीयताको एक कार्यकाल भनौँ चाहिँ 5 वर्ष कार्यकाल सम्पन्न भइसकेको अवस्था छ। यति बेला नेपाली जनताको ठुलो अपेक्षा, ठुलो आशा चाहिँ नेताहरूसँग थियो। तर फेरि पनि एउटा जनताको अथवा नागरिक तहको चाहिँ नेताहरूप्रतिको वितृष्णा पनि उत्तिकै छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो। तर पछिल्लो समयमा विभिन्न किसिमका चाहिँ नागरिकहरूलाई सहज गराउनको निमित्त अथवा चाहिँ नागरिकहरूको चाहिँ दैनिक समस्याहरूलाई सम्बोधन गर्नको निमित्त विभिन्न ऐन कानुनहरू निर्माण भएको छ, संविधान निर्माण भएको छ। त्यसै गरी चाहिँ सङ्घीयताका विभिन्न चाहिँ अवयवहरू चाहिँ होइन एक खालको चाहिँ भनौँ न मुलुकमा सक्रिय रहेको अवस्था छ। त्यसै सन्दर्भमा बालबालिकाहरूको क्षेत्रमा महत्त्वपूर्ण काम गर्नको निमित्त यो पहिलो पटक नै होला होइन यहाँको कार्यकाल, विशेष गरेर राष्ट्रिय बाल अधिकार परिषदको चाहिँ गठन भएको छ र यो बाल अधिकार परिषदको चाहिँ उपाध्यक्षको एउटा भूमिकामा यहाँ हुनुहुन्छ। खास मुलुकको बालबालिकाहरूको समस्या के रहेछ, यहाँले केही अध्ययन पक्कै गर्नुभएको छ, आजको दिनमा बताइदिनुहोस् न।
धन्यवाद। तपाईँले निकै महत्त्वपूर्ण भूमिका बाँधेर निकै संवेदनशील प्रश्न राख्नुभएको छ र म आफूलाई निकै संवेदनशील ठाउँमा उभिएको महसुस पनि गरेको छु। अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो राष्ट्रिय बाल अधिकार परिषदको पहिलो उपाध्यक्ष म नै हो र मैले यो अवसर पाएको छु र यो अवसरलाई चाहिँ म एकदमै महत्त्वपूर्ण ढङ्गबाट नै निर्वाह गर्ने प्रतिबद्धता पनि मैले गरिसकेको छु र यो मिडिया तपाईँको यो जुन मिडियालाई पनि म गर्न चाहन्छु भने अहिले बालबालिकाको क्षेत्र चाहिँ विगत लगभग 46 साल, नेपालको 46 साल पछाडि चाहिँ यसको क्षेत्रमा चाहिँ बढीभन्दा बढी बाल अधिकार कर्मीहरूले, बढीभन्दा बढी राज्यका संयन्त्रहरूले यस क्षेत्रमा काम गरेको पाइन्छ। कानुनी रूपमा पनि यो क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै कानुनको क्षेत्रमा पनि बाल बालिकाको अधिकारको क्षेत्रमा, बाल कल्याणको क्षेत्रमा व्यवस्थित रूपले चाहिँ काम गर्दै आएको अवस्था छ। तैपनि यहाँ अहिलेसम्म पनि काम गर्दै आउँदाखेरि थुप्रै चुनौतीहरू, थुप्रै सम्भावनाहरू र थुप्रै यो देशको विकृति, विसङ्गति र राजनैतिक अस्थिरताको कारणले ती बालबालिकाहरू अहिले पनि न्यायको क्षेत्रमा, संरक्षणको क्षेत्रमा धेरै काम गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो कामहरू हेर्दाखेरि वास्तवमा यो यति सानो यो परिषदले मात्रै सम्भावना देखिँदैन, सबै लाग्नुपर्ने खालको चाहिँ अवस्था मैले अहिले सुरु सुरुमै देखेको छु।
हजुर, खास गरेर यहाँ त एक खालको युवा चाहिँ जोस होइन, युवा एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा हिजोको दिनमा समाजमा थुप्रै किसिमका चाहिँ समस्याहरूको पहिचान गर्नुभएको र एक खालको चाहिँ तत्कालीन मिडियाहरूमा यहाँका थुप्रै कुराहरू चाहिँ आउने गरेको थियो। जस्तो पछिल्लो समयलाई हेर्ने हो भने बालबालिकाको अवस्था, सडक बालबालिका होइन, बेसहारा बालबालिका, त्यस पछाडि चाहिँ जस्तो साइकोलोजिकल चाहिँ असर परेका, मनोसामाजिक समस्यामा परेर घर छोडेर हिँडेका बालबालिका, जुन बालबालिकाहरू आजको दिनमा पनि सडकमा उत्तिकै देखिन्छ। त्यसै गरी बाल श्रमका क्षेत्रमा पनि विभिन्न उद्योग धन्दाहरूमा बालबालिकाहरूलाई देखिन्छ। यी बालबालिकाहरूको अधिकारको कुरा गरिरहँदाखेरि आधारभूत आवश्यकताहरू जस्तो घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, यी कुराहरू, त्यसै गरी चाहिँ समस्याको रूपमा चाहिँ यौनजन्य अपराधहरू होइन, त्यसै गरी चाहिँ सडक दुर्घटनाका चाहिँ समस्याहरू, थुप्रै किसिमका समस्या छन् बालबालिकाको क्षेत्रमा। यहाँ यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नको लागि र आम बालबालिकाहरूको चाहिँ अधिकारलाई चाहिँ स्थापित गराउनको निमित्त आजको दिनमा बाल अधिकार परिषदको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। अब यी समस्याहरूलाई समाधान गर्नको निमित्त यहाँको भूमिका अथवा चाहिँ राज्यसँगको चाहिँ कोअर्डिनेसन के हुन्छ? तपाईँको एउटा प्लान त पक्कै पनि छ, एउटा सपना बोकेर आउनु भएको छ, यो सपनाको विषयमा आजको दिनमा हामी चर्चा गरौँ न।
एकदम धन्यवाद। अब मैले देख्ने सबैभन्दा महत्त्वपूर्ण बालबालिकाको क्षेत्र संवेदनशील क्षेत्रको रूपमा मैले लिएको छु र अहिलेसम्मको अवस्था हेर्दाखेरि 2078 सालको एउटा डाटा हेर्ने हो भने पुस मसान्तसम्म चाहिँ 33,996 बालबालिका चाहिँ हराएको र 20,581 बालबालिकाहरू चाहिँ फेला परेको एउटा डाटाले देखाएको छ। अब यसमा विभिन्न सङ्घ संस्थाहरू काम गरिरहेका छन्, जस्तै नेपाल प्रहरीले चाहिँ देशव्यापी रूपमा च्यानल बनाएर काम गरिरहेको छ, बालबालिका खोज तलास समन्वय केन्द्र भन्ने छ त्यसले पनि यसमा काम गरिरहेको छ, मानव अधिकारले काम गरिरहेको छ र नेपाल सरकार र नेपाल सरकारसँग आबद्ध भएर काम गर्ने देश विदेशका विभिन्न बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू चाहिँ यसमा आबद्ध भएर अहिलेसम्म काम गरिरहेको अवस्था चाहिँ छ। उनीहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण काम गरिरहेको अवस्था भए पनि म चाहिँ के चाहन्छु भने त्यो हिजोकै मोडेलले एउटा प्रक्रिया पुर्याएर काम गर्ने भन्दा पनि वास्तविक समस्या कहाँ हो त्यसलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समाधान कति कति छिटो चाहिँ हामी काम गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढाउने कार्ययोजना चाहिँ हामी बनाउन चाहन्छौँ। त्यो ढङ्गबाट चाहिँ हाम्रो बाल अधिकार परिषद अगाडि बढ्छ। अब यसमा सदस्य सचिवज्यू लगायत हाम्रो बाल अधिकार परिषदको टिमै हुन्छ। यो टिमले चाहिँ आफ्नो आफ्नो कार्यविभाजन गरेर देशव्यापी रूपमा हामी नयाँ ढङ्गबाट एउटा सडकको बालबालिका, एउटा हिंसामा परेको बालबालिका, एउटा बेचिएको बालबालिका र समस्यामा परेको बालबालिका चाहिँ यो देशको भोलि चाहिँ राष्ट्रको प्रमुख कसरी हुन सक्छ त्यो ढङ्गबाट हामी सोच्छौँ। उनीहरूलाई संरक्षण मात्रै होइन, उनलाई सामान्य अधिकार मात्रै होइन, उनले चाहिँ यो देशमा पाउने सम्पूर्ण सुविधाहरू प्राप्त गरेर साँच्चीकै यो देशको चाहिँ प्रमुख हुने जिम्मेवारीसम्म चाहिँ कसरी त्यो बालबालिकालाई पुर्याउन सकिन्छ एउटा सडकबाट भन्ने खालको एउटा नयाँ दृष्टिकोण चाहिँ हामी अगाडि पेश गरेर अगाडि जाँदैछौँ। हाम्रो कार्ययोजना पनि यही छ र त्यो सम्बन्धी बाल अधिकार सम्बन्धी नियमावली नीति ऐन 2075 जारी भइसकेको छ। जारी भएर त्यसको नियमावली पनि 2000 अहिले 78को असोज 5 गतेबाट चाहिँ त्यो नियमावली पनि अगाडि बढिसकेको छ। यो नियमावली र नीति यी दुईटामा लाई टेकेर हामी सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा चाहिँ अहिले लगभग देशव्यापी रूपमा 753वटा स्थानीय तहमध्ये 202वटा मात्रै स्थानीय तहमा चाहिँ अहिले बाल परिषद बाल अधिकार समिति गठन भइसकेको छ भने अब हामी 753वटामा जाने र हरेक ठाउँका बालबालिकाहरूलाई चाहिँ उचित किसिमको अधिकार संरक्षण र उनीहरूका समस्यामा चाहिँ हामी देश, सरकार र सङ्घ संस्थाहरू सबै लागेर चाहिँ यसको स्तर उन्नति चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी कार्ययोजना बनाइरहेका छौँ, नीति निर्माण बनाइरहेका छौँ र हामी फिल्डमा जान तयार छौँ।
यहाँको योजनागत हिसाबले सडकका बालबालिका भोलिका राष्ट्रका प्रमुख हुनुपर्छ र बनाउनुपर्छ भन्ने सम्मको एउटा उद्देश्य बोकेर यहाँ लाग्नु भएको छ। चुनौती पनि उत्तिकै छ। यहाँले यो कार्यान्वयन गर्नको निमित्त चुनौती पनि उत्तिकै छ। यहाँको 4 वर्ष कार्यकाल, 4 वर्ष कार्यकालमा यो कायापलटै हुन्छ भनेर आशा गर्न पनि सकिँदैन।
हजुर।
तर नीतिगत तहमा व्यवस्थित नीति बन्यो भने कार्यान्वयन गर्नको लागि कार्यान्वयन गर्ने चरणमा पक्कै पनि सहज हुन्छ होला नै। यहाँको नीतिगत एउटा चाहिँ योजना सफल बनोस् त्यो कामना गर्छु। तर पछिल्लो समयमा यो अधिकारको कुरा गरिरहँदाखेरि यो भेग छ अधिकारको कुरा। शिक्षामा त्यस्तै समस्या छ, श्रम रोजगारमा त्यस्तै समस्या छ, आर्थिक व्यवस्थापनमा त्यस्तै समस्या छ। त्यस पछाडि चाहिँ यो हुने बालबालिकाको क्षेत्रमा हुने अपराधिक गतिविधि उत्तिकै चाहिँ मौलाएको अवस्था छ, समस्यै समस्या छ। यो समस्यालाई व्यवस्थापन गर्नको निमित्त लरतरो हिसाबले सहज छैन। यो निकै ठुलो चुनौतीको विषय हो।
हो।
त्यसो भएको हुनाले जस्तो दैनिक रूपमा चाहिँ आउने अखबारहरूमा बालबालिकाहरूलाई शिक्षकको कुटपिटको कारणले गर्दा यस्ता खालका समस्याहरू भए भन्ने, शारीरिक समस्या, मनोसामाजिक समस्या, विद्यालय जान नमान्ने बालबालिकाको समस्या, त्यसै गरी चाहिँ घर परिवारबाट अथवा समाजबाट चाहिँ एक खालको हिंसामा परेर घरबार छोडेको अवस्था, यी यस्ता बालबालिकाहरूको थुप्रा समस्याहरू छन्। यी बालबालिकाहरूको समस्यालाई समाधान गर्नको लागि एउटा त नीतिगत तहमा यहाँले गर्ने कुराहरू, त्यसै गरी चाहिँ राज्यको संयन्त्रहरू मार्फत चाहिँ जाने कुराहरू त्यो एउटा पाटो हुँदै हो। ट्रेडिसनल हिसाबले त वास्तवमा हिजोदेखि यो समस्याहरूको विषयमा राज्यले काम गर्दै आएकै हो, तर इनोभेटिभ हिसाबले चाहिँ ठ्याक्कै यहाँको कार्यकालमा त्यस्तो परिवर्तन हुन सक्ने अथवा चाहिँ जनताले देख्न सक्ने त्यस्तो हुन्छ नि, मेरो चाहिँ यो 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 हुन्छ है, 1 2 3 यो छ मेरो चाहिँ प्लान भन्ने, त्यस्तो के छ बताइदिनुहोस् न।
यो चाहिँ जस्तो हाम्रो कस्तो हुन्छ भने व्यक्तिगत हाम्रो प्लान भन्दा पनि यो परिषदबाट चाहिँ निर्णय गरेर हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। तर मेरो व्यक्तिगत पर्सनल दृष्टिकोण भन्नुहुन्छ भने चाहिँ हामी बालबालिकाको क्षेत्रमा अहिलेसम्म भएका अवस्थाहरूलाई अध्ययन गरेर हामी अध्ययन गर्दैछौँ। यो नयाँ टिमले यो अध्ययन गरेको चिजबाट चाहिँ हामी कहाँ रहेछौँ भन्ने यो अवस्था हामी पत्ता लगाइसकेका छौँ। अब लगभग यो लागिसकेपछि अबको स्टेप फड्को मार्ने चाहिँ स्टेप के हो त भन्दाखेरि हामी सृजनशील ढङ्गबाट पनि जान्छौँ। एउटा जस्तै सृजनशील भन्नाले हामीले सडकमा भेटेका बालबालिकाहरूलाई बालगृहमा लगेर अथवा गलत केही प्रयोजन गरेका बालबालिकाहरूलाई बाल सुधार गृहमा राख्ने गरिएको छ।
जस्तै सृजनशील क्षेत्र भनेको के हो?
ती बालगृह र बाल सुधार गृहमा चाहिँ हामी सृजनात्मक कामहरू गराउँछौँ कि अहिलेसम्म नगराएका, जस्तो त्यहाँनिर गरिने कामहरू त्यहाँ एउटा मापदण्ड त हुन्छ, त्यहाँनिर हामी लगेर चाहिँ भोलिको दिनमा चाहिँ त्यो बालबालिकाले चाहिँ कस्तो बनोस् त भन्ने खालका क्लासहरू चाहिँ हामी बालगृहमा भएका छन् छैनन्, भएका छन् भने ती सन्देशभन्दा अलिक फरक ढङ्गबाट चाहिँ यो देश कसरी बनेको थियो र देश अब कसरी बन्छ, हाम्रो देश निर्माणमा तपाईँ बालबालिकाको भूमिका के हुनुपर्छ भन्ने दृष्टिकोण सहितका कार्ययोजनाहरू चाहिँ हामी त्यहाँ प्रस्तुत गर्छौँ। जुन जुन क्षेत्रमा हाम्रा बालबालिकाहरू छन् र पछि परेका, अब अर्को एउटा विद्यालयको क्षेत्र छ, भेग छ तपाईँले भने जस्तै, अब त्यो क्षेत्रमा कुटपिटका कुराहरू आएछन्। अब यहाँ कस्तो समस्या आइरहेछ भने कुनै टिचरले ल कुटपिट गर्यो, अब हामी नियम खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ कुटपिट गराउने टिचरलाई चाहिँ कारवाही गर्न सक्ने दायरासम्म हामी पुग्न सक्दैनौँ। किन पुग्दैनौँ भने त्यहाँनिर विभिन्न खालका चलखेलहरू हुन्छ। अब उसको चाहिँ गल्ती गरिहाल्यो, त्यसलाई ढाकछोप गर्न चाहिँ राजनीतिक आडहरू लिने पनि गरिएको छ। अब ती चिजहरूलाई पनि क्रस गरेर हामी चाहिँ कारबाहीको दायरामा जान्छौँ एउटा कुरा। र कारबाही गर्नु नै ठुलो कुरा होइन, फेरि त्यो कारबाही गरिएपछि त्यो सुध्रिनु पर्यो के, जसले चाहिँ गल्ती गरेको छ ती सुध्रिने खालका मापदण्डहरू चाहिँ बनाएर आजको बालक, आजको एउटा सडकमा हिँड्ने र पीडामा परेको त्यो बालक चाहिँ एउटा सचेत देशको नागरिक बन्न सक्ने लक्ष्यका चाहिँ कार्ययोजनाहरू हामी सिर्जनात्मक ढङ्गबाट पनि अगाडि बढाउँछौँ। यो खालको चाहिँ हाम्रो योजना छ।
जस्तो मुलुकमा लेटाङ घटना एकदमै चर्चित घटनाको रूपमा लिइन्छ हैन, जहाँ चाहिँ एकजना महिला प्रहरीको चाहिँ हत्या नै भयो हैन।
हो, एकदमै हो, हो
त्यसै गरी चाहिँ अखबारमा आउने चाहिँ न्युजहरूमा के अरे शिक्षकले विद्यार्थीलाई कुटेको, त्यस पछाडि चाहिँ मरणासन्न हुने गरी कुटेको, त्यसै गरी चाहिँ यौनजन्य अपराधहरू हैन, कलेज लेभलमा हुने यौनजन्य अपराध, पास गराइदिन्छुको नाउँमा, बढी नम्बर दिन्छुको नाममा हुने अपराधहरू भइरहेको छ, जसको चाहिँ बालबालिकाले आफ्नो अधिकार के हो भन्ने कुराको बारेमा पनि जानकारी नभइरहेको अवस्था र कहाँ खबर गर्नुपर्छ अथवा चाहिँ डर, त्रास, धाक धम्कीका कारणले गर्दाखेरि आफ्नो अधिकार खोज्न नसक्ने अवस्थाहरू पनि चाहिँ हाम्रो समाजमा छन्। यी यस्ता चाहिँ समस्याहरूलाई चाहिँ सहज गराउनको लागि तपाईहरूको भूमिका अथवा राज्यको भूमिका भनौँ न, अथवा चाहिँ सामाजिक अभियन्ताहरूको भूमिका, नागरिकको पनि त भूमिका हुँदो हो, के भूमिका हुनुपर्छ होला?
हो। हामी हरेक नागरिक, हरेक हाम्रो क्षेत्रमा काम गर्ने र सरोकारवालाहरूलाई चाहिँ सचेत गराउने काम गर्छौँ। यो बाल अधिकार परिषदले हामी जो जति हाम्रा सरोकारवालाहरूले हामीसँग काम गरिरहेका छन् उहाँहरूलाई सशक्तिकरण गराउँदै आइरहेको अवस्था पनि छ। र कुनै बच्चा, कुनै बालबालिका चाहिँ कुनै स्कुलमा त्यो तपाईँले भनेका यी विभिन्न यावत घटनाहरूमा भयो भने सबभन्दा पहिला त त्यो बालकलाई पनि सचेत गराउने खालका अवेरनेस प्रोग्रामहरू पनि हामी गएर ठाउँ ठाउँमा लान्छौँ। यो चाहिँ केन्द्रीकृत नभएर विकेन्द्रीकृत एकदमै स्थानीय तहसम्म पनि हामी प्रशिक्षणात्मक कार्यक्रमहरू अनुगमन गर्दा जाँदाखेरि उनीहरूलाई चाहिँ शिक्षा दिने र जुन प्रहरीले खोज तलास गर्ने कामहरू 104बाट चाहिँ बालबालिका खोज तलासको समन्वय गरेको छ, त्यहाँनिर गएर अनुगमन गर्ने र त्यहाँनिर पनि समस्या भएको छ त्यसलाई हेर्नेदेखि लिएर चाहिँ हामी देशव्यापी रूपमा चाहिँ हाम्रो जुन टिम छ, जुन सञ्जाल छ, त्यो सञ्जाललाई चाहिँ अधिकतम प्रयोग गरेर चाहिँ अबको कार्यदिशा चाहिँ सामाजिक सञ्जालको यत्रो प्रयोग भइरहेको अवस्थामा चाहिँ हामी त्यसलाई निस्तेज गर्नको लागि चाहिँ जुन विकृति विसङ्गतिहरू आएका छन्, अन्याय हिंसाहरू भएका छन् बालबालिकाहरूमाथि, तिनलाई न्यूनीकरण गर्ने। र अर्को हाम्रो महत्त्वपूर्ण काम चाहिँ के हुन सक्छ हुन्छ भनेदेखि अहिले बाल सुधार गृह र बाल गृहहरू छन्, ती बाल सुधार गृह र बाल गृहहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै मिहिन ढङ्गले चाहिँ हामी अध्ययन अनुगमन गरेर तिनलाई चाहिँ आफन्तहरूको जिम्मा लगाउने हाम्रो दायित्व हुन्छ। कति चाहिँ आफन्तहरू भएका मान्छेहरू पनि त्यस्तो ठाउँमा बसेका छन् र तिनले आफ्नो अधिकार चाहिँ त्यहाँ बसेर पनि त्यो व्यवस्थित रूपले बस्न पाएका छैनन्। ती बालबालिकाहरूलाई नयाँ वातावरण दिने काम समेत गरेर यो देशमा चाहिँ सडक बालबालिकाहरू अन्त्य गर्ने, यो देशमा चाहिँ हिंसाको, हत्याको, बालबालिकाको हुने हिंसा, हत्या, बलात्कार जस्ता घटना, जघन्य अपराध जस्तालाई चाहिँ न्यूनीकरण गरेर सक्ने खालको सशक्त अभियानको रूपमा चाहिँ हामी देशव्यापी रूपमा चाहिँ हरेक नागरिकलाई, हरेक पार्टहरूलाई चाहिँ सचेत बनाउनको लागि हामी खट्छौँ र त्यसरी काम गर्छौँ।
हजुर, अब अलिक बढी बालबालिकाको कुरा गर्ने बित्तिकै सहर केन्द्रित कुरा नै बढी हुन्छ हैन, गाउँको समस्या जिउका त्यो नै छ भन्ने अहिले पनि नागरिकहरूको गुनासो छ, समस्या छ। खास गरेर मैले सुरुवातमै, आजको बसाइको सुरुवातमै कुराको उठान गरेको थिएँ, जुन जोगी आए पनि कानै चिरेको, सङ्घीयता आए पनि आखिर ग्रास लेभलका आवाजविहीनहरूको आवाज त उस्ताको उस्तै छ भन्ने छ। जस्तो चाहिँ दूरदराजका बालबालिकाहरू अहिले पनि विद्यालय जान नपाउने अवस्थाका बालबालिकाहरू छन्, त्यो दैनिक रूपमा आफ्नो कामको समस्याले होस् अथवा चाहिँ।
कपी किताब कलम किन्न नसक्ने समस्याका कारणले होस्, सरकारी विद्यालयमा चाहिँ पढ्दाखेरि पढाइको एउटा चाहिँ क्वालिटी कम हुने कारणले होस्, या चाहिँ नि बोर्डिङमा चाहिँ फी तिर्न नसकेको कारणले गर्दा पढ्न नसकेका समस्याहरूको कारणले गर्दा होस्, गाउँका दूरदराजका समस्या जिउका त्यो नै छन्। यी गाउँका बालबालिकाहरू जो आफ्नो चाहिँ ड्रेस मतलब चाहिँ झोला किताब पुस्तक के अरे किन्न नसक्ने कारणले गर्दाखेरि विद्यालयमा भर्ना हुन नसकेका यी समस्याहरू पनि त छन् नि। यी समस्याहरूलाई यहाँहरूले हेर्ने दृष्टिकोण र त्यहाँसम्म पुग्ने मेकानिजम के हो?
यसको मेन मेकानिजम भनेको नै अहिलेको सङ्घीय संरचना अनुसार हामीले केन्द्र, प्रदेश र स्थानीय तह तिनै ठाउँमा चाहिँ यसको चाहिँ सञ्जाल बनाइसकेका छौँ। अब यसलाई चाहिँ हामी अधिकतम प्रयोग गर्न सक्यौँ भने भोलि एउटा चाहिँ पढ्न नसकेको बालबालिका, बुवा आमा नभएर चाहिँ अशक्त भएको एउटा बालबालिका अहिले विद्यालयको क्षेत्र हेर्ने भने त शिक्षा क्षेत्रले नै हेर्छ, यो शिक्षासँग पनि सम्बन्धित छ। तर अहिले पढ्न नपाउने र मानव अधिकार अनि अधिकार विभिन्न खालका अधिकारबाट वञ्चित भएका बालबालिका चाहिँ हामीले हेर्नुपर्ने क्षेत्र भएको हुनाले हामी स्थानीयता एउटा वडासम्म चाहिँ यसको समिति बन्छ। अहिले एउटा पालिका मात्रै होइन, वडामा पनि एउटा वडासम्म जाने भएको हुनाले पालिकासम्म अब हामी तत्कालै 6 महिनादेखि 1 वर्षभित्रमा 753वटै पालिकामा पुग्छौँ। त्यो पुगिसकेपछि त्यहाँबाट हामी वडामा पुग्छौँ। यति एउटा सिस्टम बनिसकेपछि कुनै एउटा चाहिँ सुदूरपश्चिमको एउटा वडाको बालबालिकालाई चाहिँ त्यस्तो समस्या भएछ भने त्यो सिस्टमले काम गर्छ र हामी त्यो क्षेत्रका बालबालिकाहरूलाई चाहिँ हामीले सकेको, हामीले उल्लेख गरिएको अधिकार, उल्लेख गरिएको सुविधा हामी प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। यही अनुसार हामी अगाडि बढ्छौँ र हाम्रो मुख्य काम भने चाहिँ बाल अधिकारको जुन संयन्त्र र प्रणाली चाहिँ स्थानीय तहसम्म विस्तार गर्ने अहिले अभियानमा छौँ, यो हामी गर्दैछौँ। र बाल हेल्पलाइन 1098 भन्ने छ हाम्रो, त्यसलाई चाहिँ हामी विस्तार र प्रभावकारी ढङ्गबाट अगाडि सञ्चालन गर्न लागिरहेका छौँ। अब बालबालिका खोज तलास केन्द्र 104 को चाहिँ हामी सबलीकरण र प्रभावकारी सञ्चालन गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। अब यो बहुनिकायमा छरिएर रहेका बालबालिका सम्बन्धी चाहिँ योजना र कार्यक्रमको चाहिँ स्वीकृत र परिचालन गर्ने हाम्रो जुन काम छ, सडक बालबालिकालाई मुक्त, सडक बालबालिका मुक्त राष्ट्र निर्माण गर्ने अभियान छ, यो अभियानको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अनाथ बालिकाको सामाजिक सुरक्षाको कार्यक्रम र बालबालिका विरुद्ध हिंसा अन्त्य गर्नको लागि चाहिँ हाम्रो देशव्यापी रूपमा चाहिँ हाम्रो सञ्जाल तयार भइसकेको हुनाले अब हामी के गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई आत्मविश्वास जागेको छ। यसमा चाहिँ सबैले, सरकारले विशेष गरेर यो क्षेत्रमा बजेट हालिदिनु पर्यो। बजेटको रूपमा चाहिँ हेर्ने हो भनेदेखि यो बाल परिषद अहिले निकै समस्यामा देखिन्छ, कुनै काम गर्नु पर्यो बजेटले रोक्ने। त्यसले गर्दा अन्य भौतिक पूर्वाधारको क्षेत्रमा अन्य मन्त्रालयहरूको जस्तै यो मन्त्रालयलाई पनि यो मानवीय संवेदनाको क्षेत्र हो भनेर राज्यले पनि यसलाई चाहिँ यो ठाउँमा लगानी गर्नु ठिक छ है भनेर वार्षिक बजेट अहिले नर्मल्ली हेर्दाखेरि कम बजेट देखिन्छ। मैले हेर्दाखेरि बजेटको कारणले गर्दाखेरि चाहिँ कार्यक्रमहरू चाहिँ गर्न नसकिरहेको अवस्था पनि छ। यो रोकिनु, यो कारणले गर्दाखेरि ती बालबालिकाहरूको अधिकार क्षेत्र रोकिनु हुँदैन भन्नेमा चाहिँ राज्य सरकार पनि लाग्नुपर्छ भन्ने कुरामा पनि म अनुरोध गर्दै म विभिन्न ठाउँमा चाहिँ अब हाम्रो चाहिँ 10वटा 9-10वटा मन्त्रालयहरूसँग समन्वयको काम हुन्छ, त्यो जिम्मेवारी अब को रूपमा चाहिँ हामी काम गर्छौँ।
यहाँ आफै कार्यान्वयन गर्ने अथवा नीति निर्माण गर्ने तहमा हुनुहुन्छ र कोअर्डिनेसन गर्ने तहमा हुनुहुन्छ। पक्कै पनि यहाँले भनेको जस्तो योजनाहरू अथवा चाहिँ नीति निर्माण गर्ने कुराहरू पक्कै पनि सफल हुनेछन्। यहाँको त्यो चाहिँ एउटा सक्रियताले चाहिँ त्यो सफल हुनेछ भन्ने कुरा हामी आशा गर्न सक्छौँ। अब अलिकति समस्या हामीले नदेखेका समस्याहरू, हामीले पहिचान गर्न नसकेका समस्याहरू पनि होलान् बालबालिकाको क्षेत्रमा, र त्यो समस्या पहिचान गर्नको निमित्त चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन गर्न सकिन्छ होला होइन? जस्तो चाहिँ रिसर्चका कुराहरू होलान् होइन, बालबालिकाको क्षेत्रमा चाहिँ हामीले कतिपय कुराहरू पहिचान गर्न नसकेका कुरा। अर्को जस्तो ठ्याक्कै समस्याकै कुरा गर्ने भने कर्णाली पारीका अथवा चाहिँ सुदूर पश्चिमका चाहिँ बालबालिकाहरू जो अहिले पनि तुइनमा चढेर विद्यालय जानुपर्ने समस्याहरू छन् कि भनेपछि यी यस्ता खालका समस्याहरूलाई सहज गराउनको निमित्त राज्य सरकारले खेल्नुपर्ने भूमिका के हुन सक्छ?
तपाईँको विचारमा?
एकदमै महत्त्वपूर्ण क्वेसन प्रश्न गर्नुभयो। यो चिजहरूले अहिले यो ठाउँमा आएर उभिएको केही महिना केही दिनभित्रै मलाई पनि धेरै हान्ने गर्छ। एकदमै संवेदनशील ठाउँमा आफू बसेको र केही गर्न सकिएन यहाँ बस्दाखेरि भने आफूलाई पनि धेरै आत्मग्लानि हुने खालको ठाउँमा चाहिँ अहिले मेरो पनि उपस्थिति छ। र जुन देशमा यो देशमा चलिरहेको बालबालिकाहरूको जुन टिभी भिडियोहरूमा हेरिएका समस्याहरू आज पनि देख्दाखेरि त्यो काम किन भएन भन्ने चिजले चाहिँ हानि नै रहन्छ। हान्दाखेरि अहिले यहाँ देख्दाखेरि फेरि झन थप समस्याहरू आफैले चाहिँ भोग्नु परिरहेको जस्तो देखिन्छ। किनभने राज्य संवेदनशील जबसम्म भएन भने, राज्य चाहिँ राजनीतिक रूपमा जबसम्म स्थिर भएन भने चाहिँ यो काम गर्न रोकिँदो रहेछ। जस्तो एउटा सिस्टम चलेर एउटा अगाडि बढिरहेको हुन्छ, फेरि अर्को राजनीतिक परिवर्तन आयो भने ती कामहरू चाहिँ रोकिने। हाम्रो नेपालको एउटा प्रणाली छ, त्यो प्रणाली भन्दा चाहिँ माथि उठेर हामी बालबालिकाको क्षेत्रमा जबसम्म काम गर्न सक्दैनौँ तबसम्म यी संवेदनशील क्षेत्रहरू पनि पछाडि परिरहन्छन् भन्ने मलाई चाहिँ ठम्मै लागेको छ अहिले। र काम गर्नको लागि चाहिँ अब तुइनमा हामीले उहिले नै सक्नुपर्ने, तुइनको बच्चाहरू चाहिँ त्यहाँ पुल हाल्ने व्यवस्था गर्नुपर्ने, स्कुल जाँदाखेरि चाहिँ झुन्डिएर स्कुल जानुपर्ने र त्यो बच्चाहरू चाहिँ खोलामा कतिपय घटनाहरू घटिरहेका दृश्यहरूले हान्दाखेरि अहिले हामी जिम्मेवार, हरेक ठाउँ चाहिँ जिम्मेवार हुनुपर्ने, विशेष गरेर सरकार जिम्मेवार हुनुपर्ने र यो निकाय जिम्मेवार हुनुपर्ने देखिन्छ। अब यो निकायको तर्फबाट चाहिँ हामी सशक्त रूपमा चाहिँ यी चिजहरूलाई न्यूनीकरण गर्नको लागि अगाडि बढ्नेछौँ।
हजुर, अन्तमा यहाँको कार्यकाल 4 वर्ष कार्यकालको अन्तमा खास गरेर त्यस्तो के परिवर्तन भएको नागरिकहरूले देख्न सक्छन्? तपाईँको यो कार्यकाल चाहिँ त्यस्तो सुन्दर भएको जुन कुरा चाहिँ नेपाली नागरिकहरूले वास्तवमा बम बानिया उपाध्यक्ष हुँदाखेरि जस्तो चाहिँ हुनुपर्थ्यो भन्ने किसिमको चाहिँ के हुन सक्छ होला तपाईँको कार्यकालको अन्तमा?
मैले देखेको एउटा जुन भिजन छ, दृष्टिकोण छ, म दृष्टिकोण चाहिँ अगाडि प्रस्तुत गर्नुभन्दा पनि मैले अहिले जुन केही कार्ययोजनाहरू हामी मिलेर बनाउँदैछौँ यसले चाहिँ एउटा नतिजा के देखाओस् भने वास्तवमा बाल अधिकारको क्षेत्र चाहिँ सबैले हेर्नुपर्ने क्षेत्र रहेछ है भनेर झकझक्याउन सकियो भने यो चाहिँ सफलता भएको मान्छु म। यो चाहिँ ठिकै हो, महिला बालबालिका अन्तर्गत सामान्य एउटा विभाग हो भन्ने दृष्टिकोणले मात्रै हेरियो भने यो सफल हुँदैन। र यसलाई हेर्ने दृष्टिकोण चाहिँ आम नागरिकको चाहिँ आफ्नो अपनत्व दृष्टिकोणले हेर्नुपर्छ। र मैले देखेको चाहिँ अन्तिममा यो बाल अधिकार परिषदको चाहिँ सम्पूर्ण बालबालिकाहरू सडकमा बालबालिकाहरू देखिन छोडे। हामी सहरमा जाँदा जाँदैखेरि चाहिँ हामीसँग आफैसँग पनि दिने पैसा नहुँदाखेरि माग्ने बाल बच्चाहरू भेटिए भनेदेखि त्यस्तो संवेदनशील क्षेत्रलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ संसारमा चाहिँ ओहो नेपालमा पनि बालबालिकाको क्षेत्रमा चाहिँ धेरै काम भएछ है, उनीहरू सचेत भएछन् है भनेर अवेरनेस प्लस सडक बालबालिकादेखि लिएर यी विभिन्न ठाउँमा अहिले बिचल्नी भएका बालबालिकाहरूको चाहिँ मुहारमा उज्यालो देख्न सकियो भनेदेखि चाहिँ आफू सफल भएको र हामीले के गर्न सकेको भन्ने मलाई लाग्छ। यसको चाहिँ विस्तृत योजना प्लानिङहरू हामी बनाउँदैछौँ र यही क्षेत्रमा हामी चाहिँ संवेदनशील भएर काम गर्न चाहन्छौँ भन्न चाहन्छु।
जाँदा जाँदै आजको बसाइको अन्त पनि हो यो। आम नागरिकहरूलाई बालबालिकाको यो समस्यालाई मतलब सम्बोधन गर्नको निमित्त अथवा न्यूनीकरण गर्नको निमित्त अथवा चाहिँ यस तत्कालीन हुने जोखिमहरूबाट चाहिँ बच्नको निमित्त आम नागरिक, नेपाली नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आम नागरिक जस्तो यो क्षेत्रदेखि बाहेक पनि हामी आफै सचेत हुनुपर्छ। पहिला यो संसार अहिले मिडिया छ, सामाजिक सञ्जालहरू छन्, योबाट तपाईँ हामीले पहिला चाहिँ पोजिटिभ म्यासेजहरू लिन सक्नु पर्यो। हामी बढी चाहिँ के भइरहेका छौँ भने हामी समय पास चाहिँ हामीले क्रिएटिभ चिजमा नगरेर चाहिँ हामीले अरूले बनाएका चिजहरू हेर्न व्यस्त भइरहेछौँ। आम नागरिकहरूले चाहिँ यो बालबालिकाको क्षेत्र, महिला लैङ्गिक क्षेत्र चाहिँ विशेष क्षेत्र हो भनेर चाहिँ यहाँहरूले पनि हेरिदिनु पर्यो, एउटा आफ्नो समय यसमा खर्च गरिदिनु पर्यो र आम नागरिकदेखि लिएर बालबालिकादेखि लिएर सम्पूर्ण सरकारवाला मानिसहरू आफै पनि सचेत भएर जबसम्म यो क्षेत्रमा लाग्दैनौँ तबसम्म यसका समस्याहरू रहि नै रहन्छन्। हामी आफैबाट चाहिँ यो सुरुवात गर्नुपर्छ र म मेरो घरबाट, मेरो आफ्नो ठाउँबाट म यो सुरुवात गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
हजुर, हुन्छ उपाध्यक्षज्यू, यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयमा कुराकानी चाहिँ भयो। यो समय र संवादका लागि यहाँलाई विशेष विशेष धन्यवाद।
यहाँलाई पनि आफ्नो समय लिएर मेरो कार्यकक्षसम्म आइदिनु भयो र यति महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभयो। फेरि आगामी दिनमा अलि आफ्नो कार्यक्रमहरू सम्पादन गर्दै गर्दाखेरि फेरि पनि तपाईँ हाम्रो भेट हुनेछ र सम्पूर्ण महानुभावहरू, सम्पूर्ण बाल, विशेष गरेर बालबालिकाका क्षेत्रका सरकारवाला व्यक्तित्वहरू, हाम्रो बाल अधिकार परिषदका सम्पूर्ण टिम, हाम्रा मन्त्रीज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ यो क्षेत्रमा चाहिँ हामी डेडिकेटेड भएर अब हामी लाग्छौँ, काम गर्नुपर्छ सकेको आफ्नो क्षेत्रबाट र यहाँहरूले यो समाजमा पनि हामीलाई साथ सहयोग गरिदिनुपर्छ, गरिदिनुहोस्, हामी सकेको काम गर्छौँ र भन्दै यहाँको मिडियालाई पनि विशेष धन्यवाद दिँदै आफ्नो छोटो कुराकानीहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।